2079 सालको आम निर्वाचनपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने तीव्र आकांक्षा व्यक्त गर्दै आएका छन्। तर उनी प्रधानमन्त्री बन्ने आधार पटक पटक तय भए पनि भत्किँदै आएको छ। माधव यही संसदबाट प्रधानमन्त्री बन्ने आधार नजिक दुई पटक पुगिसकेका छन्। पहिलो पटक निर्वाचन सम्पन्न भए लगत्तै कंग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीको गठबन्धन हुँदै प्रधानमन्त्री बन्ने आधारमा बनेको थियो। तत्कालीन वाम लोकतान्त्रिक गठबन्धनको चुनावी नतिजासँगै उनलाई एक वर्ष प्रधानमन्त्री दिने कंग्रेस र माओवादी बीच सहमति थियो। सो समय माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाले दुई दुई वर्ष र बाँकी एक वर्ष माधव प्रधानमन्त्री बन्ने सहमति भयो। यद्यपि देउवा र प्रचण्ड बीच पहिलो चरणमा को प्रधानमन्त्री बन्ने भन्नेमा विवाद उब्जियो, तर यही बीचमा प्रचण्ड कंग्रेस छाडेर एमालेको समर्थनमा प्रधानमन्त्री बन्न पुगे। यो परिघटनासँगै माधवको प्रधानमन्त्री बन्ने पहिलो आधार फत्कियो। दोस्रो एमालेसँगैको सत्ता समीकरणमै माधवको प्रधानमन्त्री बन्ने आधार तय भएको थियो। एमालेसँगको सरकार बनेपछि पनि माधवलाई उक्त समीकरणमा बोलावट भयो। त्यसपछि उनी कंग्रेसको वैकल्पिक गठबन्धन बनाएर प्रधानमन्त्री बन्न पनि खोजे, तर पर्याप्त आधार भेटेका थिएनन्। एमालेसँगको रिसिभीका बावजुद गठबन्धनमा आउँदा माधवले प्रधानमन्त्री पद नै डिल गरे। उनको यो मागमा प्रचण्ड र एमाले अध्यक्ष ओली पनि हदसम्म लचक भएको बताइन्थ्यो, तर ओली कुनै लिखित समझदारी गर्न भन्ने मानेनन्। लिखित रूपमै समझदारी नभए पनि ओलीले मौखिक रूपमा हुन्छ भनेपछि माधवमा प्रधानमन्त्री बन्ने झिनो आशा भने कायमै थियो।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
तर उता ओलीको भने त्यो बेलामै माओवादीसँगको समीकरणमा शङ्का राखेकाले अहिले पुष्टि भएको छ। ओलीले सो बेला लिखित समझदारी नगर्नु नै भविष्यमा समीकरण फेरिन सक्ने अनुमान हो। सोही अनुसार नै ओलीले लिखित सहमति गरेका थिएनन्। अहिले उक्त समीकरण भत्काएर कंग्रेस एमालेको गठबन्धन बनिसकेको छ। यो सँगै माधवको प्रधानमन्त्री बन्ने सपना चकनाचुर भएको छ। नयाँ समीकरणमा माधवलाई छैन स्पेस। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परिसकेका छन्। प्रचण्ड प्रधानमन्त्रीबाट हट्ने बित्तिकै कंग्रेस र एमाले सरकार बनाउन तमतयार छन्। उनीहरूबीच विभिन्न बुँदामा लिखित समझदारी पनि भइसकेको छ। भन्नमा राष्ट्रिय सरकार भनेका कंग्रेस एमाले ओलीलाई प्रधानमन्त्री बनाउने तयारी गरेका छन्। दुई दलबीच प्रदेशहरूको नेतृत्व र मन्त्रालयको भागबण्डा पनि गरिरहेका छन्। यद्यपि उनीहरूले दावी गरे जस्तो राष्ट्रिय सरकार बनाउने छाँटकाँट देखिँदैन। संविधान संशोधन र आफू नेतृत्वको सरकार विरुद्ध रातारात गरेको सम्झौताकै कारण माओवादी प्रतिपक्षमा बस्ने देखिन्छ। यही कारण पनि प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिएर विपक्षलाई संवैधानिक अप्ठ्यारोमा पार्ने रणनीति लिँदैछन्। प्रधानमन्त्रीको यो कदमलाई माधव नेतृत्वको एकीकृत समाजवादीले पनि साथ दिने भएको छ। आफ्नो महाधिवेशन चलिरहेकै अवस्थामा नेकपा एकीकृत समाजवादीले प्रचण्डलाई विश्वासको मत दिने भनिसकेको छ।
प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रो समर्थन जारी छ। एक त त्यो विषयमा हामीलाई समय छ। अहिले आजको मितिमा जतिखेर हामी बोल्दैछौँ, हामी के भन्छौँ भने यो सरकारलाई हाम्रो समर्थन बरकरार छ।
प्रचण्डलाई सहयोग गरेकै कारण अब बन्ने ओली नेतृत्वको नयाँ सरकारमा माधवलाई स्पेस रहने देखिँदैन। केपी माधव पानी बाराबार। संसद विघटनपछि एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी खोलेका माधव र केपी बीच अझै सम्बन्ध सुध्रिएको छैन। नेकपा विभाजनपछि शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेको थियो। त्यो बेला एमाले प्रतिपक्ष कित्तामा रह्यो भने माओवादी र नेकपा एकीकृत समाजवादी सत्ता साझेदार बने। सो बखत पार्टी फुटाएर पारी कित्तामा हाम फालेका माधवलाई ओलीले देखि सहँदैनन्।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिने? देशका कुलङ्गाहरू, अन्तर्घाती, अन्तर्ध्वंसीहरू, यस्ताको नाम किन लिने?
पार्टी गठनपछि पहिलो पटक चुनावको सामना गरेको नेकपा एकीकृत समाजवादीले गत निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिटमा जित हासिल गरेको छ। यही सिट र गठबन्धनको बलमा माधवले प्रधानमन्त्री बन्ने सपना देख्दै आएका छन्। तर माधवको यो सपनामा एमाले अध्यक्ष ओली सधैँ बाधक बन्दै आएका छन्।
10वटा सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त। त्यही कुरा यस बीचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत पोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पर्यो नि।
राष्ट्रिय दल पनि बन्न नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले माओवादी कंग्रेस, माओवादी एमाले दुवैको गठबन्धनबाट प्रधानमन्त्री बन्ने तीव्र आकांक्षा राखेका थिए। परिस्थिति अनुसार उनलाई प्रधानमन्त्री बन्ने आधारहरू पनि मिलेको थियो, तर उक्त आधारहरू पटक पटक टुट्दै आएका छन्। पछिल्लो पटक बनेको कंग्रेस एमाले समीकरणले फेरि माधवलाई प्रधानमन्त्री बनाउने समझदारीलाई तोडिदिएको छ।